लुक्ला टेलिभिजन हेरिनुभएका समस्त दर्शक महानुभावहरूमा नमस्कार। म कृष्ण निरौलाको सिडनीमा विगतमा भएका घटनाहरूको संकलनको रूपमा प्रस्तुत यस लुक्ला न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। ब्ल्याक टाउन नेप्लिज कम्युनिटीको प्रथम वार्षिकीको अवसरमा प्यारेन्ट्स फेयरवेल तथा फ्यामिली फन्ड प्रोग्राम यही जुन 3 तारिकका दिन ब्ल्याक टाउन सोगान पार्कमा सम्पन्न भएको छ। संस्थाका अध्यक्ष कृष्ण निरौलाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रमको सञ्चालन संस्थाका सचिव सन्तोष दाहालले गर्नुभएको थियो भने स्वागत मन्तव्य संस्थाकी उपाध्यक्ष राधिका बानियाले गर्नुभएको थियो। उक्त कार्यक्रममा लगभग 50 जना जति नेपालबाट भ्रमण भिसामा आउनुभएका बुवा आमालाई मायाको चिनो टोकन अफ लभ पनि प्रदान गरिएको थियो।
हजुर, हामी ग्रास ग्रोसरी, हामी इङ्गलबनमा छौँ। बेसिकली हाम्रो फ्याक्ट्री छ इङ्गलबनमा। हामी चाहिँ विशेष गरेर नेपाली प्रोडक्टहरूलाई चाहिँ अस्ट्रेलियामा यहीँ लोकल्ली प्रड्युस गरेर नेपाली कन्ज्युमरमा डाइरेक्टली चाहिँ सर्भ गर्ने, bringing Nepalese taste to the world भनेर हाम्रो चाहिँ थिम छ। त्यसअनुसार हामीले काम गरिरहेछौँ। अब हामीले चाहिँ अब जस्तो यो खसीको बार्बिक्यू, चिकन बार्बिक्यू म्यारिनेटेड गरेर बेच्छौँ, प्लस खसीको मासु र हाम्रो अब जस्तो पुरानदाना, निम्किन, प्लस विभिन्न किसिमको अचारहरू हाम्रो प्रोडक्टहरू छ। बिस्तारै हामी प्रोडक्ट एड पनि गरिरहेछौँ। प्लस हामीले अब नर्मली एउटा ग्रोसरी पसलमा, इन्डियन नेपाली ग्रोसरी पसलमा हामीले किन्ने जेनरल सामानहरू पनि हामी हाम्रो अनलाइन ग्रोसरी सपबाट बेच्छौँ। अनि हाम्रो चाहिँ अब्जेक्टिभ चाहिँ के छ भने चाहिँ हामीसँग कसैले किन्नुभयो भने त्यो प्राइस चाहिँ त्योभन्दा सस्तोमा चाहिँ अरू पसलमा एभाइलेबल नहोस् भन्ने हाम्रो अब्जेक्टिभ छ। त्यही भएर हामी प्राइस म्याचिङ गर्छौँ र चाहिँ हामीले चाहिँ डाइरेक्टली घरमा चाहिँ अनलाइन घरमा डेलिभरी गर्छौँ। कसैले हामीसँग चाहिँ 110 एबोभ किन्नुभयो भने हामी होम डेलिभरी पनि गर्छौँ र यो सबै प्रोडक्टहरू लिएर तपाईँको घरमा आएर हामी तपाईँलाई सेवा दिन्छौँ।
झापाली समाज अस्ट्रेलियाको आयोजनामा वरिष्ठ लोक गायक कुमार बस्नेत तथा अभिनेत्री निता ढुङ्गानाका साथ सुमधुर साङ्गीतिक साँझ 2017 यही जुन 3 तारिकका दिन मराना अडिटोरियम हर्सविलमा सम्पन्न भएको छ।
सुर्खेतमा सालिना बुलबुले चाल, मन तरुनो सालिना ज्यान बुढो यो चाल। सुर्खेतमा सालिना बुलबुले चाल, मन तरुने सालिना ज्यान बुढो यो चाल। तल पर्यो काँक्रे बिहार माथि मङ्गलगढी, तल पर्यो काँक्रे बिहार माथि मङ्गलगढी। आधा जोबन बित्यो मेरो हाँस खेल गरी गरी। हाँसु खेलो सालिना भन्छन् नि सबैले, दिन बित्यो सालिना भन्दैनन् कसैले।
एनआरएनए अस्ट्रेलियाको चुनाव आगामी जुलाई 8 तारिकका दिन सम्पन्न हुने भएको छ। यसका लागि कृष्ण हमालको नेतृत्वमा निर्वाचन आयोग गठन भएको छ। यस वर्षका लागि 8314 जना सदस्यहरूले आफ्नो एनआरएनए को सदस्यता रिन्यू गरेका छन्। नेपाली कला संस्कृति तथा साहित्य प्रतिष्ठान अस्ट्रेलियाको आयोजनामा 204औं भानु जयन्ती आगामी जुन 24 तारिकका दिन ग्रान्डवेलमा सम्पन्न हुने भएको छ।
एनआरएनए अस्ट्रेलियाको आगामी चुनाव नजिकै गर्दा यसको नेतृत्वका लागि उम्मेदवारी घोषणाको पनि लहर चलेको छ। एनसीसी प्रेसिडेन्टका लागि क्विन्सल्यान्डबाटै स्वतन्त्र प्रताप शाह र अभिमान सिंह बस्नेतले आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ। यसैगरी भिक्टोरियाबाट वर्तमान महासचिव टोनु घोतानेले पनि अध्यक्षमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। महासचिवमा क्विन्सल्यान्डका नारायण कोइरालाले पनि आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ। एनआरएनए अस्ट्रेलियाको सदस्यता विवाद सम्बन्धी समाधान गर्न एनसीसी प्रेसिडेन्ट सुरेन्द्र सिगदेलको अध्यक्षतामा मेम्बर डिस्प्युट रिजोल्युसन कमिटी गठन भएको छ। त्यसमा vice president Dinesh Pokharel, public relation officer Samim Anwar, Dilli Dhakal, doctor Jagdish Timilsina, Surendra Sapkota लगायत शुद्धिकरण अभियानकर्ता दुर्गा बन्जाडे, शिव बन्जारा, तीर्थ खतिवड़ा हुनुहुन्छ। यस कमिटिको दुईपल्ट औपचारिक बैठकपछि समस्या समाधानतर्फ दुवै पक्ष अगाडि बढ्ने बताइएको छ। हवस् त, अब कार्यक्रमबाट बिट मार्ने बेला भइसकेको छ। Stay connected with Lukla TV. Lukla television हेरिरहनुभएका समस्त दर्शक महानुभावहरूमा नमस्कार। म कृष्ण निरौलाको सिडनीमा विगतमा भएका घटनाहरूको संकलनको रूपमा प्रस्तुत यस लुक्ला न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। ब्ल्याकटाउन नेप्लिज कम्युनिटीको प्रथम वार्षिकीको अवसरमा प्यारेन्ट्स फेयरवेल तथा फ्यामिली फन्ड प्रोग्राम यही जुन 3 तारिकका दिन ब्ल्याकटाउन सोगान पार्कमा सम्पन्न भएको छ। संस्थाका अध्यक्ष कृष्ण निरौलाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रमको सञ्चालन संस्थाका सचिव सन्तोष दाहालले गर्नुभएको थियो भने स्वागत मन्तव्य संस्थाकी उपाध्यक्ष राधिका बानियाले गर्नुभएको थियो। उक्त कार्यक्रममा लगभग 50 जना जति नेपालबाट भ्रमण भिसामा आउनुभएका बुवा आमालाई मायाको चिनो टोकन अफ लभ पनि प्रदान गरिएको थियो।
हजुर, हामी ग्रास ग्रोसरी, हामी इङ्गलबर्नमा छौँ। बेसिकली हाम्रो फ्याक्ट्री छ इङ्गलबर्नमा। हामी चाहिँ विशेष गरेर नेपाली प्रोडक्टहरूलाई चाहिँ अस्ट्रेलियामा यहीँ लोकल्ली प्रड्युस गरेर नेपाली कन्ज्युमरमा डाइरेक्टली चाहिँ सर्भ गर्ने, bringing Nepalese taste to the world भनेर हाम्रो चाहिँ थिम छ। त्यसअनुसार हामीले काम गरिरहेछौँ। अब हामीले चाहिँ अब जस्तै यो खसीको बार्बिक्यू, चिकन बार्बिक्यू म्यारिनेटेड गरेर बेच्छौँ, प्लस खसीको मासु र हाम्रो अब जस्तो पुरानदाना, निम्किन, प्लस विभिन्न किसिमको अचारहरू हाम्रो प्रोडक्टहरू छ। बिस्तारै हामी प्रोडक्ट एड पनि गरिरहेछौँ। प्लस हामीले अब नर्मली एउटा ग्रोसरी पसलमा, इन्डियन नेपाली ग्रोसरी पसलमा हामीले किन्ने जेनरल सामानहरू पनि हामी हाम्रो अनलाइन ग्रोसरी सपबाट बेच्छौँ। अनि हाम्रो चाहिँ अब्जेक्टिभ चाहिँ के छ भने चाहिँ हामीसँग कसैले किन्नुभयो भने त्यो प्राइस चाहिँ त्योभन्दा सस्तोमा चाहिँ अरू पसलमा एभाइलेबल नहोस् भन्ने हाम्रो अब्जेक्टिभ छ। त्यही भएर हामी प्राइस म्याचिङ गर्छौँ र चाहिँ हामीले चाहिँ डाइरेक्टली घरमा चाहिँ अनलाइन घरमा डेलिभरी गर्छौँ। कसैले हामीसँग चाहिँ 110 अर एबोभ किन्नुभयो भने हामी होम डेलिभरी पनि गर्छौँ र यो सबै प्रोडक्टहरू लिएर तपाईँको घरमा आएर हामी तपाईँलाई सेवा दिन्छौँ।
झापाली समाज अस्ट्रेलियाको आयोजनामा वरिष्ठ लोक गायक कुमार बस्नेत तथा अभिनेत्री निता ढुङ्गानाका साथ सुमधुर साङ्गीतिक साँझ 2017 यही जुन 3 तारिकका दिन मराना अडिटोरियम हर्सविलमा सम्पन्न भएको छ।
सुर्खेतमा सालिना बुलबुले चाल, मन तरुनो सालिना ज्यान बुढो यो चाल। सुर्खेतमा सालिना बुलबुले चाल, मन तरुने सालिना ज्यान बुढो यो चाल।
बिहार माथि मङ्गलगढी पर्यो काँक्रे बिहार माथि मङ्गलगढी, आधा जोबन बित्यो मेरो हाँस खेल गरी गरी, हाँसु खेलो सालिना भन्छन् नि सबैले, किन बित्यो सालिना भन्दैनन् कसैले।
एनआरएनए अस्ट्रेलियाको चुनाव आगामी जुलाई 8 तारिकका दिन सम्पन्न हुने भएको छ। यसका लागि कृष्ण हमालको नेतृत्वमा निर्वाचन आयोग गठन भएको छ। यस वर्षका लागि 8314 जना सदस्यहरूले आफ्नो एनआरएनए को सदस्यता रिन्यू गरेका छन्। नेपाली कला संस्कृति तथा साहित्य प्रतिष्ठान अस्ट्रेलियाको आयोजनामा 204औं भानु जयन्ती आगामी जुन 24 तारिकका दिन ग्रान्डवेलमा सम्पन्न हुने भएको छ। एनआरएनए अस्ट्रेलियाको आगामी चुनाव नजिकै गर्दा यसको नेतृत्वका लागि उम्मेदवारी घोषणाको पनि लहर चलेको छ। एनसीजी प्रेसिडेन्टका लागि क्विन्सल्यान्डबाटै स्वतन्त्र प्रताप शाह र अभिमान सिंह बस्नेतले आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ। यसैगरी भिक्टोरियाबाट वर्तमान महासचिव टोनु घोतानेले पनि अध्यक्षमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। महासचिवमा क्विन्सल्यान्डका नारायण कोइरालाले पनि आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ। एनआरएनए अस्ट्रेलियाको सदस्यता विवाद सम्बन्धी समाधान गर्न एनसीजी प्रेसिडेन्ट सुरेन्द्र सिगदेलको अध्यक्षतामा मेम्बर डिस्प्युट रिजोल्युसन कमिटी गठन भएको छ। त्यसमा vice president Dinesh Pokharel, public relation officer Samim Anwar, Dilli Dhakal, doctor Jagdish Timsina, Surendra Sapkota लगायत शुद्धिकरण अभियानकर्ता दुर्गा बन्जाडे, शिव बन्जारा, तीर्थ खतिवडा हुनुहुन्छ। यस कमिटिको दुईपल्ट औपचारिक बैठकपछि समस्या समाधानतर्फ दुवै पक्ष अगाडि बढ्ने बताइएको छ। हवस् त, अब कार्यक्रमबाट बिट मार्ने बेला भइसकेको छ। Stay connected with Lukla TV.